आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टी टाइममा यहाँलाई स्वागत गर्न चाहन्छु। सदा चाहिँ उपस्थित भइसकेकी छु म प्रतीक्षा पाण्डे। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ रङ्गकर्मी तथा जिम्नास्टिक खेलका खेलाडी अस्मिता खनालजी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते अस्मिताजी,
नमस्ते,
कार्यक्रममा स्वागत छ।
Thank you.
केमा व्यस्त हुनुहुन्छ आजकल?
आजकल त्यही मण्डलाको नयाँ प्रोजेक्टमा काम गर्ने छलफल भइरहेको छ। त्यो भएर त्यसकै डिस्कसनमा अनि त्यसपछि मिटिङ्सहरूमा, किनकि सबै कुरा मिलाउनु पर्ने हुन्छ नि त, अनि गर्ने भन्दैमा सबै कुरा गरेर पनि हुँदैन, अनि त्यतितिर नै व्यस्त छु अलिकति।
हजुर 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 हजुर। एउटा रङ्गकर्मी लगायत जिम्नास्टिक प्लेयर पनि हुनुहुन्छ, कसरी सुरु गर्नुभयो?
सबैभन्दा पहिला त म जिम्नास्टिक प्लेयर नै हो, त्यसपछि मात्र हो म रङ्गकर्मी।
हजुर हजुर
जिम्नास्टिक चाहिँ मैले सानैदेखि नै खेलेँ। रङ्गकर्मी चाहिँ म बल्ल 6-7 इयर्स नै भयो स्टार्ट गरेको।
हजुर। भनौँ न एउटा सफल जिम्नास्टिक प्लेयर हुँदा हुँदै त्यसलाई छोडेर एक्कासी चाहिँ रङ्गकर्मीतिर आइपुग्नुभयो, कसरी लाग्नुभयो, कसरी लाग्छु भनेर अगाडि आउनुभयो?
त्यो प्यासन हुन्छ नि, केही गर्ने इच्छा, केही सिक्ने इच्छा, नयाँ केही जानौँ, केही बुझौँ, आफूलाई एक्सप्लोर गरौँ भन्ने।
हजुर हजुर
अनि जिम्नास्टिकमा पनि थियो, नभएको होइन, तर पनि जस्तो आफ्नो ग्रोथ कसरी हुन्छ भन्ने पनि हुन्छ।
हजुर हजुर।
अनि त्यो भएर अनि यसो विचार गरेको, त्यसमा चाहिँ अलिकति ग्रोथ देखेँ मैले। हुन त मैले 8 क्लासदेखि नै हो, सानैदेखि नै 8 क्लासदेखि नै नाटकहरू बनाउन थालेँ, स्कुलको प्यारेन्ट्स डेदेखि लिएर, अनि त्यसपछि ठ्याक्क कलेजमा पनि मैले गर्न थालेँ। अनि त्यो भएर त्यसमा चाहिँ अलिकति के हुन्छ कि आफ्नो ग्रोथ भन्ने लागेर अनि त्यसपछि
भनौँ न जिम्नास्टिक खेलाडी हुन चाहिँ एक्ज्याक्टली कहिलेदेखि चाहिँ म जिम्नास्टिक खेलाडी बन्छु, म यसलाई ट्रेनिङ गर्छु भन्ने चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
जिम्नास्टिक एज अ जिम्नास्ट चाहिँ मलाई डेस्टिनीले नै बनायो भन्छु म, किनभने म जिम्नास्टिक प्लेयर बन्छु भनेर म लागेको थिइनँ।
हजुर हजुर हजुर
सानैदेखि मम्मीले हालिदिनु भयो फिजिकल फिटनेसको लागि, अनि त्यसपछि फिजिकल ग्रोथको लागि भन्छु म।
हजुर हजुर
अनि त्यति बेला नर्मल ग्रोथ नभएको कारणले गर्दाखेरि किन उ गर्नु भन्ने हिसाबले मम्मीले हालिदिनु भएको थियो। अनि खेल्दा खेल्दै यति धेरै प्रोग्रेस भयो कि इन्टरनल गेमहरूमा मेडलहरू जित्न थालेँ, अनि कोचहरूले एक्स्ट्रा क्लासेसहरू दिन थाल्नुभयो। अनि त्यो हुँदा हुँदै नेसनल गेम पनि खेल्यो, अनि इन्टरनेसनल गेम पनि खेल्यो। त्यो भएर म जिम्नास्ट नै बन्छु भन्ने चाहिँ थिएन, तर पछि जब नेसनल गेम खेलिसकेपछि अब म यसमा पनि लाग्न पर्छ है भन्ने त्यो फिल चाहिँ मलाई आएको थियो।
हजुर हजुर। भनौँ न त्यही गेमबाटै प्रेरणा मिलेर इन्टरनेसनल खेलाडी पनि बन्नुभयो।
एकदमै
हाम्रो अस्मिताजीको बाल्यकाल थोरै बताइदिनुहोस् न।
मेरो बाल्यकाल त एकदमै रमाइलो तरिकाले नै बित्यो, किनभने स्कुल जाने, मम्मीहरूसँग बस्ने, अनि त्यसपछि आयो होमवर्क गऱ्यो, अनि खुर्र नजिकै थियो हाम्रो खेल्ने पनि, अनि खुर्र गयो कुद्यो।
हजुर हजुर।
त्यो भएर त्यस्तो धेरै केही पनि भएन मेरो बाल्यकालमा, त्यस्तो न्यू थिङ्स भनौँ न, एज युजुअल नर्मल अरूको जस्तो हुन्छ, मेरो पनि त्यस्तै नै भयो।
कुनै नयाँ अब अविस्मरणीय क्षण थियो कि थिएन बाल्यकालमा?
अविस्मरणीय क्षण भनेको चाहिँ म कहिले पनि टप 5मा पर्दिनँ थिएँ।
हजुर हजुर
अनि एकचोटि चाहिँ के भयो भने म फिफ्थ भएँ क्या, अनि यति धेरै खुसी लाग्यो कि यो म 7 क्लासमा हो, अनि 7 क्लासभन्दा अगाडि म कहिले पनि टप 5मा पर्दिनँ थिएँ, अनि म टप फिफ्थमा परेँ।
हजुर हजुर
अनि यति धेरै खुसी लाग्यो कि मेरो मम्मीले मलाई गिफ्ट पनि ल्याइदिनु भयो, घडी गिफ्ट ल्याइदिनु भयो।
हजुर हजुर।
अनि त्यो क्षण चाहिँ म आजसम्म बिर्सिनँ, किनकि त्यो टप 5मा पर्नुको त्यो क्षण नै अर्कै थियो।
भनौँ न अब त्यतिखेर अब कुनै पनि परिवारमा आफ्नो प्यारेन्ट्सलाई आफ्नो बच्चाहरू अगाडि आओस्, टप वानमै आओस् भन्ने हुन्छ।
हवस्, एक्ज्याक्टली,
जरुरी त छैन, तर सबैको सोच मानसिकता त्यही नै हुन्छ। र हजुर अब कहिले पनि नपर्ने एक्कासी आउँदाखेरि त खुसीको माहौल त त्यतिकै नै भयो।
एकदमै
अब अहिलेसम्म अविस्मरणीय छ।
त्यो त एकदमै, किनकि त्यो क्षण म कहिले पनि बिर्सिनँ। अनि त्यसपछि चाहिँ म टप 5मा पर्न थालेँ लगातारै। अनि त्यो भएर त्यो फर्स्ट टाइम लाइफ एक्सपिरियन्स नै भयो त्यो चाहिँ मेरो लागि।
हजुर हजुर। भनौँ न अब पढाइलाई अलिकति बढी नै प्रायोरिटी दिने फ्यामिली हुँदा हुँदै पनि होइन, अब हजुर एउटा रङ्गकर्मी पनि हुनुभयो, साथसाथै नेसनल इन्टरनेसनल खेलाडी पनि हुनुभयो। अरू थोकमा अगाडि बढ, भनौँ न डक्टर, इन्जिनियर, भनौँ न पाइलट, जुनसुकै एयर होस्टेस हरेक हुन्छ नि प्यासनकै रूपमा, त्यो बन भनेर चाहिँ परिवारले दबाब दिनुभयो कि भएन?
त्यो अभियसली के हुँदो रहेछ भने हरेक आफ्नो प्यारेन्ट्सलाई आफ्नो छोरछोरी चाहिँ सेफ होस् भन्ने चाहना हुँदो रहेछ।
अवश्य हजुर।
मेरो प्यारेन्ट्सलाई पनि नभएको होइन।
हजुर।
जब ठ्याक्क मेरो ब्याचलर सकियो, मेरो मम्मी ड्याडीले मलाई ब्याङ्कमा जागिर लगाइदिनु भयो।
हजुर हजुर।
अनि म ब्याङ्कको नाम चाहिँ म अहिले भन्दिनँ।
हजुर हजुर।
अनि ब्याङ्कमा जागिर लगाइदिनु भयो। अनि अब ब्याङ्कमै गरौँ न, किनभने सेफ साइड हुन्छ भन्ने हिसाबले काम गरेँ, तर त्यो सेटिस्फ्याक्सन मैले पाइनँ।
हजुर हजुर।
अनि ठ्याक्कै मैले 4 महिनापछि चाहिँ जागिर पनि छोडिदिएँ। अनि त्यो भएर के हुँदो रहेछ भने हरेक प्यारेन्ट्सलाई हुन्छ, तर उहाँहरूलाई हामीले कसरी कन्भिन्स गराउँछौँ, कसरी उहाँहरूसँग डिल गर्छौँ भन्ने कुरा हो।
हजुर हो। त्यो हुन्छ भनौँ न। अब प्यारेन्ट्सहरू त एउटा चाहिँ नि आफ्नो पारिश्रमिक हिसाबले नै अलिक उत्कृष्ट होस् मेरो छोरी, अगाडि सबैले मानोस्, नाम आओस् भन्नेतिर लाग्छन्।
एकदमै
अब खेलाडी हुनुहुन्छ, त्यसमाथि रङ्गकर्मी हुनुहुन्छ, त्योतिर चाहिँ खासै पनि पारिश्रमिक मिल्दैन, अनेक तरहको ब्लेम लाग्ने गर्छ भनेर पनि मान्छेले त्यो क्षेत्रलाई चाहिँ चुज गर्न मान्दैन।
एकदम एकदम मान्दैनन् हो, एक्ज्याक्टली।
हजुर। भनौँ न रङ्गकर्मी हुनुहुन्छ होइन, रङ्गकर्मीमा एउटा चाहिँ नाटक गरिरहँदाखेरि कस्तो रोलले चाहिँ हजुरलाई चाँडै प्रेरित बनाउँछ त?
मलाई चाहिँ यही क्यारेक्टर भन्ने छैन, दुई तिनवटा क्यारेक्टर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने छ। जस्तो मलाई एकदमै गर्न इच्छा लागेको क्यारेक्टरहरू भनेको झम्मो घिमिरे दिको, उहाँको क्यारेक्टर मलाई एकदमै धेरै भएको छैन उहाँको फिल्म रिलिज भएको, अनि उहाँको क्यारेक्टर एकदम गर्न मन लागेको, त्यो टाइपको क्यारेक्टर।
हजुर हजुर।
अनि त्यसपछि इन्सपायरिङ क्यारेक्टर्सहरू जुन छन् त्यो चाहिँ मलाई गर्न मन लागिरहेको छ। अनि अर्को भनेको बाल मनोविज्ञानमा खेलिन्छ नि, अनि घर परिवारको इन्भाइरोमेन्टले कसरी बच्चाहरूलाई इफेक्ट गर्छ, कसरी उनीहरूको साइकोलोजीलाई इफेक्ट गर्छ, हो त्यो टाइपको क्यारेक्टरहरू चाहिँ मलाई गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ।
हजुर हजुर हो।
नभए त एभ्री क्यारेक्टरमा बाँच्ने नै हो।
हजुर हजुर भने
अनि त्यो भएर I enjoyed every characters.
भनौँ न अब चाहिँ यत्रो खेलिसक्नुभयो नाटकहरू, यत्रो देखाइ पनि सक्नुभयो, एकदम त्यो मध्ये खेलिसकेको एउटा रङ्गकर्मी भएर गरिसकेको अभिनयमध्ये एकदम मन छोएको कुन चाहिँ पार्ट थियो, कुन थियो त्यो नाटक चाहिँ?
मलाई कथा एक्सप्रेस, कथा एक्सप्रेस चाहिँ मलाई स्पेसल पनि किन लाग्छ भन्दाखेरि त्यो नाटक मेरो टर्निङ पोइन्ट पनि थियो।
हजुर हजुर।
किनभने त्यो नाटकमा मैले अलमोस्ट 65 इयर्सको क्यारेक्टर गरेको थिएँ, 65 इयर्स ओल्ड क्यारेक्टरको प्ले गरेको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यो बुढी कस्तो थियो भने यताको कुरा उता लगाउने, उताको कुरा यता लगाउने टाइपको क्यारेक्टर थियो क्या।
हजुर हजुर।
अनि घर धन्दा पुरै हेर्ने अनि कुरा टक्क लगाइहाल्ने क्यारेक्टर थियो। अनि त्यो भएर त्यो क्यारेक्टर एकदम त्यो ठ्याक्क इन्जोय गर्ने क्यारेक्टर थियो क्या, त्यो रमाइलो गरी गरी गर्ने अनि त्यो सबै कुरा मिलाउने क्यारेक्टर भएर पनि अनि त्यो चाहिँ मलाई एकदमै बेस्ट लाग्छ त्यो क्यारेक्टर।
हजुर। भनौँ न दर्शकले पनि मन पराउनु भएको थियो त्यसलाई धेरैले।
त्यो एकदमै त्यही नाटकको कारणले आजसम्म मलाई अरू एप्रोचहरू पनि आइरहेको छ।
हजुर हजुर।
अनि अझ भन्नुपर्दाखेरि त बुढीको क्यारेक्टरहरू त कन्टिन्युसली आइरहेको छ।
हजुर।
बिचमा त मैले बुढीको क्यारेक्टर गर्दा पनि गरिनँ, किनभने कति त्यसमै देखियो भनेर मलाई कतिले रिभ्यू पनि गर्नुभयो। अनि त्यो भएर किन गर्नु जस्तो लाग्यो। बिचमा चाहिँ मैले ग्याप गरेँ नै, बुढीको क्यारेक्टर नगर्ने कि भनेर। अनि that's why त्यसले चाहिँ मलाई पुस चाहिँ गरेको छ। अनि त्यो भएर त्यो नाटकलाई म टर्निङ पोइन्ट भन्छु र त्यो character was the memorable character.
very best होइन। भनौँ न यतिका नाटकहरू त गरिसक्नु अनगिन्ती नै होला। अब एक्ज्याक्टली गन्न लायकका चाहिँ कति छन्?
गर्न लायकका मेरा 5वटा छन्।
हजुर हजुर। सबैको मनमुटुमा बस्न सफल 5वटा भइसक्यो।
म एकदमै मनमुटुमा बस्न लायक र मलाई पुस गरेको अडियन्सहरूमा मेरो एउटा छुट्टै छाप छोडिदिएको चाहिँ 5-6वटा छन्।
यति धेरै अभिनय गरिसक्नुभयो भनौँ न, अभिनयका साथसाथै खेलाडीको रूपमा पनि हजुरलाई पाउँछौँ हामीले, कस्तो महसुस हुन्छ हजुरलाई चाहिँ?
एकदमै त्यो के हुँदो रहेछ भने एज अ मैले चाहिँ आफ्नो एज अ प्लेयरलाई पनि यता एक्टिङ फिल्डमा पनि युज गरिरहेको छु। अनि टक्क यता सिकेको यता एप्लाई गरिरहेको कारणले गर्दा पनि मलाई एकदमै त्यो ओहो तिमी त खेलाडी रे नि त भनेर त्यो छुट्टै रेस्पेक्ट पनि दिनुहुन्छ, हो त्यो भन्नुहुन्छ।
भनौँ न मल्टी ट्यालेन्टै हुनुहुन्छ नि। हजुर हजुर।
अनि त्यो भएर त्यो छुट्टै रेस्पेक्ट अनि त्यो पाउँदा फेरि एकदमै खुसी नै लाग्छ। अलिकति मैले पाउनै पर्ने हो र जस्तो फिल पनि आउँछ बेला बेलामा चाहिँ। अनि
भनौँ न जिम्नास्टिकमै लागिरहँदाखेरि चाहिँ सुरुको दिनमा अब हजुरलाई लगेँ मैले होइन, त्यो क्षण चाहिँ कस्तो थियो हजुरलाई? कसरी चाहिँ म जिम्नास्टिक नै खेलाडी बन्छु भन्ने आयो कि आएन त्यतिखेर सुरुकै दिनमा?
सुरुको बेलामा त त्यो थट्स त्यस्तो आएन, किनभने त्यो थिङ्किङ क्यापेसिटी ममा थिँदा पनि थिएन।
हजुर। हजुर हजुर।
अनि प्यारेन्ट्सले लैदिनुहुन्थ्यो, खेलिन्थ्यो, उफ्रिन्थ्यो, आइन्थ्यो नै।
हजुर हजुर।
अनि अलिकति 6मा आएपछि चाहिँ खेल्न पर्छ है भन्ने फिल आउनु थाल्यो।
हजुर हजुर
अनि किनभने खेल्न पर्छ, खेल्न भने फिजिकल डेभलपमेन्ट हुँदैन भन्ने त्यो सेन्स डेभलप हुन थाल्यो। अनि त्यस अलिक बढी मिहिनेत गर्न थालेँ। अनि त्यो मिहिनेतले नै हो यतापट्टि मलाई मेडलतिर पुस गर्यो। अनि मेडल पाउने बित्तिकै झन् त्यो उत्साह जोस जाँगर थपियो क्या।
हजुर हजुर
अनि ल अब चाहिँ गर्नुपर्छ है जस्तो फिल भएर अनि त्यसपछि लगातार कन्टिन्युस एक्स्ट्रा क्लासेस अनि कोचहरूलाई भनेर अब म यो गर्छु है भनेर अझ म के गर्थेँ भने युट्युबमा हेर्ने बाहिर कस्तो कस्तो गरेका छन्, मेरो लेभलको प्लेयर्सहरूले कुन कुन फर्ममा काम गरेका छन् त्यो हेरेर मलाई यो गर्न मन लाग्यो कोच भनेर मैले उहाँलाई देखाउँ पनि थिएँ। अनि त्यो भएर त्यसरी नै गरियो। अनि अलि 6 क्लासबाट चाहिँ हो अलिकति थट्सहरू आउन थालेको छ।
आउन थाल्यो भनौँ न। त्यसरी लगातार लाग्दा लाग्दै त्यहाँसम्म पुग्नुभयो। तर फर्स्ट मेडल जित्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो थियो?
एकदमै रमाइलो, त्यो मैले नै जितेको हो र जस्तो फिल भयो त्यति बेला चाहिँ।
भनौँ न अब अहिलेसम्म त धेरै मेडलहरू नि पाइसक्नु भएको थियो, त्यतिखेर चाहिँ मेडल लगाइदिएर सरले म्यामले मेडल लगाइदिँदाखेरि चाहिँ कस्तो महसुस भयो, कसलाई सम्झिनु भयो त्यतिखेर?
मेडलहरू छ एकदमै एकदम। मैले रियल्ली आफ्नो प्यारेन्ट्सलाई नै, मम्मी ड्याडीलाई नै सम्झेको, किनभने उहाँहरूले पुस नगरिदिनु भएको भए सायदै त्यो मेडल मसँग हुँदैन थियो होला।
हजुर हो।
मैले अझै पनि त्यो मेडल सुरक्षित साथ राखेको छु। अनि त्यो भएर मम्मी ड्याडीलाई नै सम्झेँ। अनि एकदम त्यो राति निन्द्रा नै लागेन क्या मलाई चाहिँ।
हो, अवश्य नै पनि खुसीको क्षणहरूमा मान्छेहरूलाई धेरै कुराहरूले इन्करेज त गरि नै हाल्छ होइन, साथसाथै अब के गरौँ कसो गरौँ त त्यसै पनि भइहाल्छ।
हो एक्ज्याक्टली, के गरौँ कसो गरौँ अब अरू कहिले त्यो के हुँदो रहेछ भने यति धेरै एनर्जी थपिँदो रहेछ कि अर्को मेडल पनि मैले जित्न पर्छ है भन्ने त्यो हुँदो रहेछ क्या, सेन्स डेभलप हुँदो रहेछ।
हजुर हजुर हो।
अनि त्यो भएपछि त्यो राति त निन्द्रै नै लागेन मलाई।
कतिपय प्यारेन्ट्सहरूले चाहिँ भनौँ न, अब मैले अघि पनि यो कुरा गरिसकेँ, खेल क्षेत्रमै पनि सपोर्टै गर्ने हुँदैनन्, जुनसुकै क्षेत्रमा पनि सपोर्ट गर्ने हुँदैनन्, तैपनि एउटा तरिका हुन्छ नि तपाईँको त प्यारेन्ट्सले पनि सपोर्ट गरेर यहाँसम्म आइसक्नुभयो, तरिका कस्तो थियो प्यारेन्ट्सको सपोर्ट गर्ने?
छैन एकदमै। सुरु सुरुमा त त्यस्तो धेरै सपोर्ट भएन उहाँको, किनभने तपाईँले भने जस्तै अनसेक्योर फिल्ड हो यो।
हजुर हजुर
किनभने न सरकारले हेर्छ न अरू कसैले नै, हामी जति जुन टाइमसम्म सक्छौँ त्यो टाइमसम्म मात्र हो, त्यसपछि नो वान केयर्स भन्ने नै छ।
हजुर हो।
अनि सुरु सुरुमा चाहिँ मलाई पनि सपोर्ट गर्नु भएन, किन लागिरह, मैले भने जस्तै उहाँले मलाई ब्याङ्कमा जागिर गराइदिनु भयो। ब्याङ्कमा भयो भने तेरो मजाले कन्टिन्युस स्यालेरी आउँछ, प्रोभिडेन्ट फन्ड आउँछ, त बसी बसी खाना पाउँछस्, त किन त्यसमा गर्छस्, यता खेल क्षेत्रमा तेरो एनर्जी सकिएपछि सकियो, यतापट्टि एक्टिङ फिल्डमा तेरो लाइफ टाइम 5 इयर्स हो, 5देखि 6 इयर्स हो, किनभने त्यो पछि लगभग त्यो हाम्रो करियर डाउन हुन थाल्छ क्या।
हजुर हो। हजुर हो। छैन, डाउन हुन्छ। हजुर हो।
अनि त्यो भएर त्यो हो किन त्यहाँ गर्छस्, त्यो यता त तेरो कन्टिन्युस हुन्छ, ग्रोथ हुन्छ भन्नुहुन्थ्यो। अनि म चाहिँ मम्मीलाई के भन्थेँ भने एउटा चेयरमा बसेर त्यो पेपरमा मात्र काम गरेर ग्रोथ कसरी हुन्छ मम्मी, किनभने मैले ब्याङ्कमा काम गर्दाखेरि एउटै मात्र काम गरेँ, स्क्यान गर्ने, हेर्ने, पठाउने, डकुमेन्ट मिलाएको छ कि छैन हेऱ्यो पठाएँ, हेऱ्यो पठाएँ, हरेक दिन एउटै काम गरेपछि ग्रोथ कसरी हुन्छ त मम्मी भनेर मैले त्यो वेमा डिल गरेँ क्या उहाँलाई।
हजुर हो, अवश्य। हजुर
अब यता जिम्नास्टिकमा हामी के गर्छौँ, हरेक दिन नयाँ नयाँ भिडियोजहरू हेर्छौँ, बुढालाई कसरी अहिले पनि म स्कुल्सहरूमा सिकाउँछु, अनि कसरी सिकाउने, न्यू टेक्निक्सहरू, न्यू एप्रोटसहरू के आइरहेछ भनेर त्यो हेर्छौँ क्या, यसरी ग्रोथ हुन्छ है भनेर मैले मजाले बुझाउँ हो।
हजुर हजुर हो। भनौँ न परिवारलाई मजाले बुझाउन सक्ने तरिकाले बुझाइदिनु भयो र आज यहाँसम्म काबिल पनि हुनुभयो।
एकदम एकदमै एकदमै
अब भनौँ न उहाँहरूले सोचेको भन्दा धेरै माथि पाइसक्नु भएको छ अहिले। एउटा परिवारले हिजोको समयमा मैले सपोर्ट नगरे पनि छोरीले भनेको कुराहरूले चाहिँ आज हामीले गर्न दिएर यहाँसम्म पाएका छौँ भने उहाँहरूलाई नि प्राउड फिल त भइ नै हाल्छ।
एकदमै एकदमै एकदमै। अहिले त हेर्न पनि आउनुहुन्छ मेरो नाटकहरू भयो भने, मुभीहरू भयो भने कहिले लाग्छ भनेर उहाँ आफै सोध्नुहुन्छ क्या। अनि त्यो भनेको के हदसम्म मैले उहाँहरूलाई कन्भिन्स गराएँ कि भन्ने त्यो फिल छ एकदमै।
भएको छ। भनौँ न खेल क्षेत्रमै लागेर चाहिँ नि नेसनल इन्टरनेसनल प्लेयर पनि भइसक्नुभयो, लास्ट टाइम बङ्गलादेशमा गएर खेल्नु पनि भइसक्यो। यहाँसम्म पुग्दाखेरि प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
म मेरो आफ्नो प्यारेन्ट्सलाई नै मान्छु, किनभने उहाँ अघि नै मैले भनेको जस्तै प्यारेन्ट्स अनि कोचेसहरूले मलाई त्यो फर्ममा त्यो वेमा मलाई पुस नगरिदिनु भएको भए सायदै हुँदैन थियो होला।
हजुर
त्यो भएर I really salute my parents.
हजुर
हुन त सबैलाई आफ्नो प्यारेन्ट्स मनपर्छ, तर मलाई अझ आफ्नो प्यारेन्ट्स बेस्ट लाग्छ।
हजुर हो। भनौँ न प्यारेन्ट्स त प्यारेन्ट्सै हो नि, जे जस्तो भए नि दुःख सुख हरेक कुरा नै प्यारेन्ट्सकै उसबाट हुन्छ र कतिपय प्यारेन्ट्सले चाहिँ अब बाहिर नदेखाए पनि भित्र चाहिँ कति सपोर्ट कति ऊ दिनुहुन्छ भन्ने कुरा हरेकको प्यारेन्ट्समा हुन्छ र जब बाबुआमा जस्तो ठुलो कुरा त कसैमा केही पनि होइन।
एकदमै केही पनि छैन। एक्ज्याक्टली।
हजुर, जस्तै खेलाडीकै खेलकै सिलसिलामा हजुरले चाहिँ नेसनल खेल खेलेर त धेरै मेडलहरू पाइसक्नुभयो, जित्नु पनि भयो। इन्टरनेसनल मेडलहरू चाहिँ कतिको जित्नुभयो, जित्नु भएको छैन?
इन्टरनेसनल मेडल चाहिँ त्यो लेभलमा हाम्रो प्र्याक्टिसै हुँदैन।
हजुर हजुर।
स्पिकिङ फ्रेङ्कली के हुन्छ भने सेन्ट्रल साउथ एसियन गेममा चाहिँ हामीले जित्न सक्ने प्रोभाबिलिटी छ, तर जब हामी सेन्ट्रल साउथ एसियनबाट एसियन गेममा जान्छौँ त्यो लेभलमा हाम्रो ट्रेनिङै हुँदैन, पहिलो कुरो।
हजुर हजुर। हजुर हजुर।
अर्को कुरो हामीलाई चाहिने एप्रोटसहरू नै छैन। हाम्रो कन्डिसन के छ भने म धेरै होइन, एक वर्ष जति भयो रसिया पनि पुगेर आएँ, अनि हामीलाई त्यहाँ फ्रीमा सामान दिँदाखेरि हामीले ल्याउन सकेनौँ क्या।
हजुर हजुर हो। हजुर हजुर।
रसियाको गभर्मेन्टले, काजाकिस्तानको गभर्मेन्टले हामीलाई 1 करोडको ट्राम्पोलिन जिम्नास्टिक लैजानुहोस् भन्नुभएको थियो, तर हामीले कति ठाउँमा धायौँ, एयरपोर्टको भन्सार तिर्न नसकेर हामीले ल्याउन सकेनौँ क्या।
हजुर हजुर।
अनि त्यो भएर फ्रीमा दिएको सामान पनि ल्याउन सक्ने हाम्रो कन्डिसन छैन अहिले चाहिँ।
हजुर हो।
अनि त्यो हिसाबमा जति छ त्यति बेस्ट नै छ।
हजुर हो।
अनि इन्टरनेसनल लेभलमा जिम्नास्टिकमा मेडल भनेको चाहिँ अलिक टाइम नै लाग्छ।
हजुर हजुर।
सेन्ट्रल साउथ एसियनमा अभियसली we can get, तर एसियन गेममा चाहिँ टाइम लाग्छ नै।
हजुर हजुर। जस्तै भनौँ न, अब यो कुराहरू त अब एउटा खेलाडीको पीडा भयो होइन। त्यस्ता हजुर जिम्नास्टिक मात्रै नभइकन हाम्रो हरेक खेलमा सबै खेल प्रेमीहरूले यो कुराहरू भोगी पनि राख्नु भएको छ, खेलाडीहरूले पनि पीडा भोगी नै रहनु भएको छ। यसमा चाहिँ कमी कमजोरी सरकारले गरिरहँदाखेरि हजुर जस्ता खेलाडीले चाहिँ एउटा सरकारलाई अपिल गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
म सरकारलाई के रिक्वेस्ट गर्छु भने गेम आउँदा मात्र प्रेरणा पुस गर्ने होइन क्या। जस्तो केही टाइम अगाडि साउथ एसियन गेम हुँदाखेरि मजाले प्लेयरहरूलाई पेमेन्ट गर्नेदेखि लिएर काम भयो, इन्करेज गर्ने
हजुर हजुर। हजुर हजुर, इन्करेज गर्ने, जताततै चाहिँ नि उहाँहरूको प्रचारबाजी गर्ने हरेक कुरा भयो।
एकदम हो। त्यो चाहिँ म कन्टिन्युस गरिदिन पाएदेखि प्लेयरहरूको ग्रोथ हुन्छ।
हजुर हो।
त्यो एकचोटि दिएर त्यो हुँदैन क्या। जस्तो फर इक्जाम्पल तपाईँले एउटा प्लेयरलाई 10 लाख दिनुभयो अरे, उसले त्यो 10 लाखले कति टाइम गर्ने भन्ने हुन्छ नि त।
हजुर हजुर हो।
अनि रेगुलर उसलाई बरु त्यो नदिनुहोस्, सक्नुहुन्छ त्यसलाई इन्स्टलमेन्टमा हुन्छ, कसरी हुन्छ, रेगुलर आउने इन्भाइरोमेन्ट क्रिएट गरिदिने क्या।
पुर्याइदिनुहोस् भनौँ न।
त्यो भइदियो भने के हुन्छ, उसले कन्टिन्युस प्र्याक्टिस गर्छ, बाहिर इन्टरनेसनल खेल्दाखेरि उसले अटोमेटिकली त्यहाँबाट ल्याइहाल्छ नि, हाम्रो सरकारले दिनै पर्दैन।
हजुर हो।
म चाहिँ त्यही रिक्वेस्ट गर्छु उहाँहरूलाई, के भन्छु भने कन्टिन्युस आउने इन्भाइरोमेन्ट चाहिँ प्लिज क्रिएट गरिदिनुहोस्। एक टाइम दुई टाइम गरेर अब अर्को गेम आउने कहिले कहिले नो ग्यारेन्टी क्या।
चान्स हजुर हो।
अनि
भनौँ न जस्तै अब खेलाडीलाई नै अब यस्तै विभिन्न कुराको कमी कमजोरीको कारणले भने जस्तो पारिश्रमिक त्यसको मूल्य मान्यता नपाएको कारणले चाहिँ कतिपय नेसनल खेलाडी, इन्टरनेसनल गेम खेलिसकेको खेलाडीहरू पनि अलिकति फ्रस्ट्रेसन भएर विदेशिनु परेको छ।
छ
के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ म हाम्रो गभर्मेन्टको कमी कमजोरी नै भन्छु, किनभने यदि यहाँ बस्ने इन्भाइरोमेन्ट क्रिएट भइदिएको भए सायदै उहाँहरू विदेश जानुहुन्न थियो होला। लुकी छिपी गेमको लागि भनेर गयो, त्यहीँबाट भाग्न पर्दैन थियो होला।
हजुर हजुर।
अनि त्यो चाहिँ यहाँ हाम्रो गभर्मेन्टको कमी कमजोरी नै हो, हामीलाई बाँधेर राख्न सकिएको छैन। अनि इन्भाइरोमेन्ट मैले अहिले भने जस्तै रेगुलर आउने इन्भाइरोमेन्ट भइदियो भने, रेगुलर फन्डेड प्रोभाइडेड भइदियो भने उहाँहरू बाहिर विदेश जानै पर्दैन। अनि अर्को भनेको काम गर्ने इन्भाइरोमेन्ट त्यो भइदियो भने अभियसली सेक्योर फिल गराइदियो भने कोही पनि गइँदैन क्या। जस्तो तपाईँ यहीँ बसेर सेक्योर फिल गर्नुहुन्छ, मजाले इन्कम अर्न गर्नुहुन्छ भने
हुन्छ, आफ्नो पारिवारिक उसमा चाहिँ खर्चदेखि लिएर सबै भ्याउँछ भने को चाहिँ अन्त जान्छ त होइन?
हो एक्ज्याक्टली कोही पनि जाँदैन क्या। तर यहाँ के छ, हाम्रो थोरै पेमेन्ट पेड गरिन्छ अनि बसेर कामै छैन भनेर जो पनि बाहिर विदेश जान्छ नि त।
भनौँ न हाम्रै खेलाडीहरू राष्ट्रको लागि यति मरिहत्ते गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कति दौडधुपदेखि लिएर अनेक किसिमको हुन्छ। उहाँहरूलाई चाहिँ कुनै पनि खेल एसोसिएसन क्षेत्रबाट प्लस गभर्मेन्टबाट कुनै एउटा सेक्युर हुने खालको वातावरण तय छैन अहिलेसम्म।
छैन छैन, जो सङ्घमा हुनुहुन्छ उहाँहरूलाई छ, जो सङ्घमा हुनुहुन्न उहाँहरूलाई छैन।
हजुर हजुर।
अझ भन्नुपर्दाखेरि त साउथ एसियन जिम्नास्टिकको हल नै हाम्रो अहिले साउथ एसियन गेमले, साउथ एसियन गेम हुँदाखेरि एडमिनिस्ट्रेसन डिपार्ट बनाउनु भएको थियो, अहिलेसम्म हाम्रो छोड्नु भएको छैन के, जब ठाउँै छैन।
भनौँ न अब अहिले गेम खेल्न पऱ्यो भने त ठाउँै छैन।
ल हेर्नुहोस् हाम्रो कन्डिसन कस्तो छ भनेर।
हजुर हजुर।
अनि त्यो भएर त्यो लेभलमा छ क्या।
अवश्य पनि यो कुराहरूलाई मध्यनजर गर्नु पर्यो र हाम्रो नेसनल इन्टरनेसनल खेलाडीहरूलाई प्रेरणाको स्रोत बन्नु पर्यो सरकारले। र भावी गेमहरूमा नि इन्टरनेसनल गेमहरू खेल्दाखेरि पनि हरेक सामग्रीहरू उपलब्ध गराएर इन्करेज गर्नुभयो भने त अवश्य नै नेपालको नाम त रोशन त भइ नै हाल्छ।
100% त्यो गरियो भने त एकदमै नै हुन्छ। तर त्यो मैले अघि भने जस्तो त्यो गर्ने कसले भन्ने नै छ क्या, मेन क्वेसन नै कसले भन्ने छ।
भनौँ न अब विभिन्न क्षेत्र हुन्छ, सरकारलाई मात्रै दोष नदिउँ, यसमा लाग्ने हामीभन्दा सिनियर्सहरू जो जो हुनुहुन्छ जो सङ्घमा आबद्ध उहाँहरूले पनि अलिकति पहल गर्नु पर्यो।
हो एक्ज्याक्टली
आफू मात्रै सफल हुने होइन, आफूले मात्रै खाएर भएन, हाम्रा बालबच्चालाई पनि खुवाउँछु भनेर लाग्नुभयो भने त अवश्य पनि त्यो क्षेत्र पनि अगाडि त बढी नै हाल्छ।
लाग्नु एक्ज्याक्टली बढी नै हाल्छ, तर त्यो छँदै छैन।
रङ्गकर्मीका साथसाथै जिम्नास्टिक खेलाडी, कोच भनौँ न मल्टी ट्यालेन्ट हुनुहुन्छ, म्यानेज कसरी गरेर अगाडि बढ्नु भएको छ?
म चाहिँ टक्क के छ भने मेरो जिम्नास्टिक मैले क्लासेस लिने फिक्स छ।
हजुर।
जस्तो म हप्ताको 3 दिन जिम्नास्टिक क्लास, अरू टाइम भनेको यता थिएटर र मुभिज। अनि टक्क 3 दिन गयो, बुढाहरूसँग बस्छु, रमाइलो हुन्छ, उनीहरूलाई सिकाउँछु, उनीहरूसँग पनि सिक्छु होइन, कति कुरा उनीहरूले पनि मलाई सिकाइरहेका हुन्छन्।
हजुर।
अनि उनीहरूलाई बितायो 3 दिन आरामले। अनि यतापट्टि आयो, त्यही कुरालाई एक्सप्लोर गर्यो, रमाइलो गर्यो, उनीहरू साथीहरूसित इन्टरेक्सन गर्यो। त्यो भएर मैले चाहिँ यता 3 दिन गेमलाई, 3 दिन चाहिँ थिएटरलाई, मुभीलाई भनेर मैले चाहिँ छुट्याएको छु। अब रेगुलर सोको टाइममा त त्यो म्यानेज नै गर्न परि नै हाल्छ, उनीहरूको डेजहरू तलमाथि गरेर म्यानेज गर्नुपर्ने हुन्छ।
हजुर।
अदरवाइज चाहिँ 3-3 डेज भनेर नै मैले छुट्याएको छु।
भनौँ न आफ्नो भित्रदेखि गर्छु केही अगाडि बढ्छु भनेर लागिसकेपछि टाइम त म्यानेज गरी नै राख्नु भएको छ।
एकदमै एकदमै त्यो गर्नै पर्छ नै फेरि।
एउटा खेलाडी र कोच भइरहँदाखेरि आफूले आफूलाई कसरी डिफ्रेन्ट गरेर परिमार्जित गरिरहनु भएको छ?
डिफ्रेन्ट भनेर म चाहिँ के गर्छु भने स्कुलमा आउँदा, सिकाउन आउँदा एज अ कोच नै प्रेजेन्ट हुन्छु।
हजुर हजुर।
अनि जब यता थिएटरमा म छिर्छु, I'm an actor, I'm not a player, I'm an actor र साधारण मान्छे।
हजुर हजुर। एउटा कोच भएर चाहिँ बालबच्चालाई सिकाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ हजुरलाई?
त्यो त एकदमै रमाइलो नै हो। मैले अघि भने जस्तो उनीहरूसँग धेरै नै सिक्न पाइन्छ क्या।
हजुर।
अनि उहाँ अझ हामीभन्दा त अहिलेको बच्चाहरू धेरै फरवार्ड छन्, अझ मैले भन्दा उनीहरूले बढी हेरेर आइरहेका हुन्छन्। अनि म्याम मलाई यो सिकाइदिनु न, मलाई यो गर्न मन लाग्यो भनेर उनीहरू बढी एक्साइटेड हुन्छन् क्या। अनि त्यो उनीहरूको कारणले गर्दाखेरि अझ मैले बढी काम गर्नुपर्ने हुन्छ, रिसर्च मैले गर्नुपर्ने हुन्छ, अनि कसरी सिकाउने भन्ने त्यो अझ मैले स्टडी गर्नुपर्ने हुन्छ क्या।
हजुर हजुर।
अनि त्यो भएर त्यो रमाइलो त एकदमै छ।
हजुर हो।
उनीहरू उनीहरूको कुरा सेयर गर्छन्, उनीहरूको फिलिङ्स सेयर गर्छन्, रमाइलो नै हुन्छ
भनौँ न बालबच्चासँग बस्दा त्यसै पनि रमाइलो त लागि नै हाल्छ, झन् अब आफै टिचर भएर त्यहाँ गएर सिकाइरहँदाखेरि त छुट्टै महसुस त भइ नै हाल्यो।
लाग्यो एकदमै छुट्टै।
भनौँ न अस्मिता खनाललाई चाहिँ एउटा मल्टी ट्यालेन्टको ऊ दिँदाखेरि चाहिँ फरक पर्दैन, सबैले भन्नु पनि हुन्छ। त्यसरी भनिरहँदा ओहो अस्मिता मल्टी ट्यालेन्ट हो नि त भनिरहँदा चाहिँ हजुरलाई एक्ज्याक्टली महसुस चाहिँ कस्तो लाग्छ?
एक किसिमले हो र जस्तो फिल हुन्छ, किनभने अब हुन त हो भनौँ भने कसरी हो भनौँ, किनभने आफूले आफूलाई एक्सप्लोर नै गरिरहेको हो मैले, किनभने अझै पनि धेरै बाँकी छ गर्नलाई, सिक्नको लागि।
हो। हजुर हो।
अनि त्यो भएर मैले चाहिँ कति ठाउँमा चाहिँ होइन होला हौ जस्तो फिल पनि हुन्छ। मैले मेरो रेगुलर काम त एक्ज्याक्टली म यहाँ आइसकेर कस्तो मजाले भनिदिनु भयो मेरो बारेमा, मैले यति धेरै काम गरिसकेर जस्तो फिल हुन्छ।
म यहाँ आइसकेँ र भने जस्तो। हजुर। हजुर।
अनि अर्को पाटोमा चाहिँ होइन अझ मैले गर्न बाँकी छ, अझ मैले धेरै कुरा सिक्न बाँकी छ, मैले सिकाउन बाँकी छ, आफूले आफूलाई अझ डेभलप गर्न बाँकी छ जस्तो लाग्छ।
हजुर हो। अवश्य नै जसलाई पनि अब आफूले गरिरहेको हुँदाखेरि भनौँ न कतिपय मान्छेको त घमण्ड हुन्छ, तर अस्मिताजीमा त्यो घमण्ड चाहिँ अवश्य नै छैन पनि र आफूले आफूलाई डेभलप पनि गरि नै राख्नु भएको छ। एउटा रङ्गकर्मीको साथसाथै रङ्गकर्मीमै सीमित हुनुहुन्छ कि मुभी क्षेत्रमा पनि अगाडि बढिसक्नु भएको छ?
मुभी क्षेत्रमा मैले अहिलेसम्म फिचर मुभीहरू मजाले गरेर आएको छु।
हजुर।
अनि सर्ट मुभिजहरू त धेरै नै छ। फिचर मुभीहरू चाहिँ मेरो पहिलो फिचर मुभी कथा काठमाडौँ हो, जुन मुभी चाहिँ सङ्गीता म्यामले डाइरेक्ट गर्नुभएको थियो।
हजुर।
त्यसपछि मैले घर मुभी गरेँ as an lead character, horror movie Arpan Thapa दाको यही वर्ष नै रिलिज भएको थियो।
हजुर हजुर।
12-27 केही टाइम अगाडि मात्र माघमा रिलिज भयो भने अब आमा मिथिला म्यामसँग दिपेन्द्र के खनाल दासँग गरेको चाहिँ आमा अब हाम्रो फागुनमा रिलिज हुँदैछ। त्यो भएर यही नै हो मेरो फिचर मुभिजहरू चाहिँ।
हजुर हजुर।
त्यस्तो धेरै गरेको छैन, किनभने let's be selective, team हेरेर काम गरौँ राम्रै टिमसँग गर्दाखेरि त्यो आफूले आफूलाई डेभलप गर्न पाइन्छ, न्यू थिङ्स सिक्न पाइन्छ। अनि के हुन्छ भने एक्सपर्टहरूसँग काम गर्दाखेरि अटोमेटिकली त्यो हामीमा पनि आउँछ अरे क्या, एक्सपर्टिजमा हामीमा पनि सर्छ अरे क्या।
हजुर हो।
अनि त्यो भएर म चाहिँ अलिक त्यो खोजिरहेको छु अनि टिम सेलेक्सन गरेर काम गरिरहेको छु।
भनौँ न अब विभिन्न मुभीहरूमा पनि हजुरले अभिनय गरिसक्नुभयो, अगाडि पनि आइसक्नु भएको छ। अब मिथिला शर्मा दिदीसँग गर्नुभएको चाहिँ आमा भन्नेमा चाहिँ कस्तो क्यारेक्टर छ हजुरको?
त्यसमा चाहिँ मेरो एज अ नर्सको क्यारेक्टर छ।
हजुर।
अनि त्यसमा के हुन्छ भने मिथिला म्यामको हस्बेन्ड चाहिँ बिरामी हुनुहुन्छ अनि उहाँको हस्बेन्डलाई हेर्ने चाहिँ म नै हुन्छु।
हजुर।
अनि त्यो अप्स एन्ड डाउन औषधिहरूलाई लिएर गरिने
एकछिन के भयो?
त्यो मुभीमा चाहिँ मेरो नर्सको क्यारेक्टर छ। कस्तो छ भने मिथिला म्यामको हस्बेन्ड चाहिँ बिरामी भएर हस्पिटलाइज हुनुहुन्छ अनि उहाँको हस्बेन्डलाई केयर गर्ने चाहिँ म नर्स हुन्छु।
हजुर हजुर।
अनि औषधि लिन पठाउने, अनि हस्पिटलमा हुने अप्स एन्ड डाउन, अनि त्यसपछि त्यो पेसेन्टहरूलाई केयर गरिँदैन नि त हेलचेक्राइँ, अनि त्यो लेभलमा छ क्यारेक्टर मेरो चाहिँ।
हजुर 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 हो। भनौँ न एउटा हाम्रो दर्शकलाई आउँदै गरेको यो आमाको मुभीलाई चाहिँ कसरी चाहिँ हेर्नै पर्छ भनेर चाहिँ आफूले आफूलाई विश्लेषण गराउनुहुन्छ आमाको विषयमा?
आमा मुभी एउटा डिफ्रेन्ट मुभी हो।
हजुर।
दिपेन्द्र दाले केही नयाँ गर्न खोजिरहनु भएको छ त्यसमा चाहिँ, किनभने कमर्सियल मुभीबाट के हदसम्म माथि उठेर काम गर्न खोज्नु भएको छ, फुल्ली कमर्सियल छैन मुभी।
हजुर।
अनि साथसाथै आमाहरूको पीडा, आमाहरूको कथा र हस्पिटलमा हुने चलखेलहरूलाई देखाउनु भएको कारणले प्लिज यो मुभी चाहिँ हेरिदिनुहोस्। किनभने मैले सबै ठाउँमा भनेको जस्तै हामीले हाम्रो मुभी नहेरी अरू कसले हेर्छ, त्यही भएर हाम्रो मुभीलाई माया गरिदिउँ, आफ्नो मुभी हेरौँ र मुभी पनि छानेर हेरौँ।
कसले हेर्छ? हजुर हो।
किनभने एक त राम्रो मुभी बन्दैन, अनि राम्रो मुभी नबन्दा फेरि फाटाफुट्टा बनेका राम्रो मुभीहरूमा पनि जान्छ क्या, अनि त्यो मोटिभेट नै हुँदैन फेरि बनाऊ भन्ने।
हजुर हो। हजुर हजुर हो।
अनि आमा चाहिँ ती थोरै मध्येमा बनेको एउटा राम्रो फिल्म हो, अनि सबैले आफ्नो 100% दिनुभएको छ, प्लिज हेरिदिनुहोस्।
हजुर हो। हजुर।
अनि बाँकी कुराकानी त
अवश्य पनि हाम्रो दर्शकले त हेरिदिनु नै हुन्छ र हेरिदिनुहोस् पनि भन्दछौँ हामी होइन। साथसाथै अब भनौँ न कतिपय चाहिँ मुभीहरूमा चाहिँ अब एउटा क्यारेक्टरहरू प्ले गर्दाखेरि समाजलाई नै अपाच्य हुने खालको मुभीहरू चाहिँ बनिरहँदाखेरि त्यसले चाहिँ नि गलत इन्फर्मेसन भनौँ न नयाँ आउने जेनेरेसनलाई पनि अलिकति गलत ट्रेन्डतिर लैरहँदाखेरि हजुरको यो आमा मुभी चाहिँ त्यो तरिकाले नबनिकन एउटा समाजलाई चाहिँ राम्रो मेसेज दिने खालको बनाइरहनु भएको छ।
एकदमै एकदमै आमाहरूले कतिसम्म स्ट्रगल गर्छन् आफ्नो छोरछोरीलाई अगाडि बढाउन, पुस गर्न कतिसम्म स्ट्रगल गर्छन् र आमाहरूले कतिसम्म त्याग गर्छन् क्या आफ्नो बच्चा बच्चीको लागि, सन्तानको लागि, तर सन्तानले कुन लेभलमा गर्छन् भन्ने देखाइएको छ।
देखाएको छ। हजुर।
अनि यसमा चाहिँ फेरि एउटा मात्र आमाको होइन, पुरा आमाहरूको कथालाई नै समेटिएको छ।
समस्त आमाहरूको। हजुर हजुर।
अनि त्यो भएर हेर्न त एकदमै जरुरी नै छ यो मुभी चाहिँ।
अवश्य पनि सबैले हेरिदिनुहोस् भन्छौँ हामी पनि होइन, र तपाईँहरूलाई अग्रिम शुभकामना पनि।
Thank you, thank you so much.
हजुर न भनौँ न एउटा कलाकारिता क्षेत्रमा लाग्ने जो कोहीलाई पनि भने जस्तो सोचे जस्तो पारिश्रमिक मिल्दैन भनेर भनिन्छ। हजुर रङ्गकर्मीका साथसाथै भनौँ न मुभी क्षेत्रमा नि आइसक्नुभयो, के पाउनुभयो हजुरले?
तपाईँले भनेको जस्तै सुरुमा चाहिँ पारिश्रमिक त्यति थिएन।
हजुर।
सुरुमा मैले पनि काम गर्दाखेरि एज एन भोलिन्टियर नै काम गरेको हो। तर अनि पछि चाहिँ म जे गर्न आइरहेको छु भोलिन्टियर मात्र किन गर्नु भन्ने हिसाबले मैले पछि चाहिँ I stop doing volunteers.
हजुर हजुर हो।
अनि पेमेन्ट बरु थोरै दिनुहोस्, पे फर it क्या, किनकि तपाईँले पे गर्नु भएन भने त्यसको भ्यालु हुँदैन।
हजुर हजुर। हजुर हजुर। हजुर।
अनि त्यो भएर मैले चाहिँ थोरै भए पनि पेड हिसाबमा काम गर्न थालेँ र अहिले त मलाई मजाले राम्रो नै पे गर्नुहुन्छ। जुन टिमले बोलाउनुहुन्छ हजुरले कति लिसिन्छ भनेर नै सोध्नुहुन्छ। त्यो भएर मलाई चाहिँ राम्रो नै पे गरिसिन्छ अहिलेसम्म चाहिँ।
भनौँ न अब आफूले आफूलाई पनि त कसरी प्रेजेन्ट गर्नेमा पनि त भन्न सकिन्छ नि होइन।
हो, एक्ज्याक्टली
पेमेन्ट मात्रै खोजेर पनि त भएन नि, आफूले के दिन सक्छु त त्यस क्षेत्रमा लागेर अनि पो त पेमेन्ट खोज्ने हो त।
भएन, हो पेमेन्ट हो, एक्ज्याक्टली
त्यो पनि त भनौँ न कतिपयले चाहिँ आफ्नो कुनै क्यारेक्टरमा फिट छैन अनि पारिश्रमिक चाहिँ भएन भन्दै हिँडेर पनि त भएन।
हो। त्यो छ, त्यो मेन नै छ। अझ भन्नुपर्दाखेरि त त्यो लिइसकेपछि पनि ल्या छैन भन्ने प्रवृत्ति पनि छ।
हजुर हजुर हो।
अनि त्यो सबैमा छैन, म सबैलाई एक्टरहरूलाई भन्दिनँ, कोही कोही एक्टरहरू चाहिँ त्यस्तो हुनुहुन्छ, त्यो इगोको कारणले हो वा के हो म जान्दिनँ।
हजुर हो नै।
तर मेरो चाहिँ त्यस्तो भएको छैन। मैले जोसँग जतिजनासँग काम गरेको छु, मजाले राम्ररी काम गरेको छु, पहिले फाइनलाइज गरेर काम गर्छु। सायद त्यो भएर नै हुनसक्छ मैले चाहिँ त्यो डिफिकल्टिज भेटाएको छैन। हो, स्टार्टिङमा I did volunteers, तर त्यसपछि चाहिँ मैले जब मैले छोडेँ तब छोडेँ।
भनौँ न, यो कलाकार, मोडल, रङ्गकर्मी जोसुकै होस् होइन, सबैलाई हेर्ने तरिकै फरक छ समाजको, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने आर्टलाई प्रेजेन्ट गर्ने तरिका धेरै नै हुन्छ।
हजुर।
अब तपाईँले आर्टलाई कसरी हेर्नुभएको छ भन्ने हिसाबमा पर्छ। अनि मोडेल भन्नाले त्यो छोटो कपडा लाउनै पर्छ भन्ने पनि छैन।
भन्ने छैन।
फुल ड्रेसमा पनि she can look beautiful क्या। अनि त्यो भएर तपाईँले उसलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ, कुन नजरले हेर्नुहुन्छ भन्ने हो। अब हाम्रोमा चाहिँ अलिकति त्यो म्याच्योर त्यो थट्स नै छैन नै भन्छु म।
हजुर हो।
मोडल भन्ने बित्तिकै या छोटा लुगा लाउनै पर्ने, अनि त्यसपछि नाच्नै पर्ने, केटासँग घुमेर नाच्नै पर्ने, अझ म्याक्सिमम् त म्युजिक भिडियोजहरूमा नै त्यो छ।
हजुर हो। हजुर हो।
अनि त्यो भएर म चाहिँ राम्रो बनायो भने म्युजिक भिडियो राम्रो पनि बन्छ।
हजुर हजुर।
किनभने कति म्युजिक भिडियोहरू लभमा नभइकन आमा र छोराको सब्जेक्टमा बनेको भिडियोजहरू पनि देखेको छु।
हजुर हजुर।
अनि एउटा बच्चाको उमा बनेको म्युजिक भिडियोहरू पनि देखेको छु मैले।
कसरी चाहिँ ल्याउने अगाडि भन्ने कुरामा जान्छ, कुन क्यारेक्टरलाई प्ले गर्ने, समाजमा भाइरल मात्र भएर भएन, समाजलाई चाहिँ पच्ने खालको र समाजलाई नै रिप्रेजेन्ट गर्ने खालको बनाउँछु भनेर पनि त बनाउन सकिन्छ।
भन्ने कुरामा फरक पर्छ। हो, एक्ज्याक्टली बनाउन सक्नुपर्छ। हो, एक्ज्याक्टली, किनभने त्यो थट्समा बनाइएन भने त्यो हुँदै हुँदैन क्या।
हजुर। हजुर।
अनि त्यो भएर त्यही हो, तपाईँले कुन थट्स लिएर अगाडि आउनु भएको छ भन्नेमा भर पर्ने हो।
अवश्य त्यही नै फरक पर्दछ, हेर्ने तरिका जेसुकै होस् होइन, आफूले लिने चाहिँ के हो भन्नेमा जान्दछ।
के एकदम एकदम।
हाम्रो अस्मिता खनालको भावी योजना चाहिँ के छ?
भावी योजना चाहिँ मेरो अहिले मैले ठ्याक्कै त्यही बनाइ यही गर्छु भन्ने चाहिँ छैन, तर केही time as an actor life जिउँछु, अनि आफ्टर then direction गर्ने कि भन्ने मेरो प्लान छ।
हजुर।
सबैभन्दा पहिला त म ड्रामा नै डाइरेक्ट गर्छु, अनि त्यसपछि फिचर मुभी डाइरेक्ट गर्ने भन्ने हो। तर त्यो टाइम पिरियडभन्दा अगाडि फिचर मुभीहरूमा मैले अहिले भनेको जस्तै मन लागेको क्यारेक्टर प्ले गर्ने इच्छा छ।
हजुर हजुर हजुर।
अनि let's hope for the best. अहिले मैले भने जस्तै अब त्यो आउँछ आउँदैन मलाई थाहा छैन,
भविष्यमा हामीले चाहिँ नि अब हजुरले डाइरेक्सन गरेको चाहिँ त्यो नाटक अथवा मुभीहरू चाहिँ हामीले हेर्न पाउँछौँ।
त्यो अवश्य नै।
ल, बेस्ट अफ लक पनि भन्न चाहन्छु होइन।
Thank you, thank you so much.
अब हामी खेल क्षेत्रमा नि अलिकति फर्क्यौँ होइन। एउटा खेलाडी हुनुहुन्छ, एउटा नेपाललाई रिप्रेजेन्ट पनि गरेर जानु भइसक्यो महिला खेलाडीको रूपमा भनौँ न, यो क्षेत्रमा चाहिँ महिलाहरूको इन्ट्रेस्ट चाहिँ कतिको पाउनुहुन्छ?
महिलाहरूको इन्ट्रेस्ट नै छैन। अझ हजुर सरप्राइज हुनुहुन्छ होला, I was the first lady to present Nepal in gymnastic क्या।
हजुर हजुर। हजुर।
हाम्रो ब्याच नै थियो गर्ल्सहरूमा जो पहिलोचोटि बाहिर गएको थियो as a gymnast, lady gymnast भनेर रिप्रेजेन्ट गर्न क्या। अनि त्यो बेलामा पनि we were able to fight with India क्या, जबकि इन्डियाको लेभल एकदमै माथि छ।
हजुर हजुर।
हामी बङ्गलादेश भुटानहरूलाई त अभियसली जित्छौँ नै, हाम्रो मेन कम्पिटिटर भनेको इन्डिया नै हो, किनकि उता एकदम मजाले डेभलप गरेका छन्, उनीहरूले खेललाई पुस गरेका छन्, एकाडेमीहरू बनाएर राखेका छन्।
हजुर हजुर।
अनि त्यो भएर उता मजाले डेभलप छ, यता त्यो छैन। टाइम भयो खेलिदिउँ न भन्ने हिसाबमा मात्र भएको भएर त्यो वेमा डेभलप भएको छैन। अनि त्यो ब्याड फिल हुन्छ, किनभने म पछि दुईवटा जेनेरेसन मात्र डेभलप भयो, त्यसपछि छँदै नै छैन।
हजुर।
अनि
भनौँ न, यही खेलमा अब अगाडि बढ्छु, म पनि त जिम्नास्टिक गर्न सक्छु भन्ने जो कोही पनि हाम्रो महिला खेलाडी, विशेष त महिलालाई नै फोकस गरौँ होइन, महिला खेलाडी प्लस अरू खेलाडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्लिज जोइन गर्नुहोस्। के हुन्छ भने हाम्रो चाहिँ यहाँ त्यो हेरासमेन्ट हुन्छ कि भन्ने डराउनुहुन्छ, तर त्यो हेरासमेन्ट छैन।
हजुर हजुर।
तपाईँले कुन कोचसँग काम गर्नुभयो भने चाहिँ अभियसली मैले भने जस्तै अब कोचहरू त थाहा हुँदैन, तर मैले काम गरेको कोचहरूमा त्यो छैन। त्यो भएर प्लिज आफ्नो ग्रोथ हो, आउनुहोस्, मजाले प्र्याक्टिस गर्दा हुन्छ। टिम चाहिँ राम्रो छान्नुहोस्, तपाईँ को कोचसँग जाँदै हुनुहुन्छ भन्ने त्योमा भर पर्ने हो। अदरवाइज प्लिज भविष्य एकदमै राम्रो छ, किनकि धेरै जिम्नास्टहरू हुनुहुन्न, लेडी जिम्नास्ट त झन् हुँदै हुनुहुन्न, अनि एकदमै स्कोप चाहिँ एकदमै धेरै छ, तर हामी त्यसलाई ग्र्याब गर्न चाहिँ सकिरहेका छैनौँ।
हजुर हजुर। सक्नु पर्यो र परिवारलाई पनि आफूले दर्शाउन सक्नु पर्यो र कन्भिन्स गर्न पनि सक्नु पर्यो र सपोर्ट त भइ नै हाल्छ भन्न चाहनुहुन्छ।
सक्नु पर्यो, रिझाउन सक्नु पर्यो एकदमै होइन।
हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। जाँदा जाँदै हाम्रो लाइफ ओके हेरिरहने दर्शक तथा हजुरलाई अस्मिता खनाल भनेर यति धेरै माया गर्ने प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला त लाइफ ओके टिमलाई thank you, मलाई बोलाइदिनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हजुर
बाँकी भनेको मलाई सपोर्ट गरिराखिदिनुहोस्, मैले गरेको कामहरू हेर्न आइदिनुहोस्, एप्रिसिएट गरिदिनुहोस्।
हजुर,
अनि साथसाथै मैले केही गल्ती गरेको छु भने हजुरले आएर मलाई भन्दा हुन्छ, सुधार्ने मौका दिनुहोस्।
सुधार्ने मौका दिनुहोस् होइन।
एक्ज्याक्टली, किनभने हजुरहरूले भन्नु भएन भने मलाई थाहा हुँदैन।
भनौँ न दर्शकहरूले नै यो तरिकाले चल्दै हुन्थ्यो, अस्मिताजी चाहिँ यसरी परिमार्जित भइदिए हुन्थ्यो भन्नुभयो भने पो अगाडि बढ्न पनि प्रेरणा मिल्छ नि।
हुन्थ्यो। एक्ज्याक्टली हो, बन्न मलाई सजिलो हुन्छ। एक्ज्याक्टली हो।
हजुर हजुर, आगामी दिनमा पनि हामीले यसरी नै हेर्न पाऊँ होइन।
अनि
यस्तो मल्टी ट्यालेन्ट हुँदा हुँदै पनि हामीले बोलाएको टाइममा हामीलाई समय दिएर यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै आगामी दिनमा पनि हजुरले धेरै डाइरेक्सन गरेको मुभीहरू भनौँ न विभिन्न कथाहरूलाई चाहिँ हामीले हेरेर फेरि अस्मिताजी चाहिँ यस्तो हुनुभएछ है भनेर यसरी नै हामी कुरा गर्न पाऊँ भन्दै
अभियसली त्यो अभियसली।
यति भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्ते।
Thank you, नमस्ते।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो विगत लामो समयदेखि खेल क्षेत्रमा भनौँ न जिम्नास्टिक खेलमा आफ्नो जीवन बिताइसक्नु भएकी तथा रङ्गकर्मीको रूपमा यहाँसम्म हामीले पाइसकेको एक सफल रङ्गकर्मी तथा जिम्नास्टिक खेलकी खेलाडी अस्मिता खनालजी। उहाँसँग हामीले यस खेल क्षेत्रमा लाग्दाको अनुभव र विशेष गरी जिम्नास्टिक खेलमा चाहिँ महिलाको सहभागिता छ कि छैन, यसमा चाहिँ खेलहरू खेल्दा के कस्ता कुराको सामना गर्नु पर्यो, भने जस्तो उचित मूल्य मान्यता भनौँ न पारिश्रमिक पाइन्छ कि या पाइँदैन र सरकारले यसलाई के तरिकाले चाहिँ अगाडि बढाइरहेको छ, साथसाथै रङ्गकर्मी भएर काम गरिरहँदाको अनुभव र भावी योजना के के छन् त भन्ने विभिन्न टपिक्समा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि यस्तै फरक किसिमको व्यक्तित्वहरू यहाँहरूमाझ उपस्थित गराउने बाचाका साथ म लगायत मेरा लाइफ ओके टेलिभिजनको सम्पूर्ण युनिट यहाँहरूमाझ बिदा माग्दछु। हस्त नमस्ते, हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन।